सबैजनालाई जय मसीह। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेर फिलिपी 4:13 मा छ क्या। अनि हामी त्यसैले नै हामी एउटा मात्रै थोक गरेर बस्दैनौँ नि प्रियहरू, हामी हरेक कुरा गर्नलाई नि हामी हरेक कुरा गर्न सक्छौँ, किन उहाँले सबै कुरा गर्न सक्छु भनेर फिलिपीको पत्रमा लेखिएको छ क्या। त्यसैले हामी तपाईँ र म यो त प्रचारक मात्रै नभइकन, वचन बाँड्ने मात्रै नभइकन हामी हरेक आफ्नो व्यापार, बिजनेस, रोजगार होइन, हामी विदेशमा जाने हरेक कुराहरू गरिरहेका हुन्छौँ। किन त उहाँले हामीलाई शक्ति दिनुभएको छ, ज्ञान दिनुभएको छ क्या काम गर्नको निम्ति। अनि हामी विश्वासीहरूको लागि मात्रै यो शक्ति होइन क्या, संसारको हरेक मानिसहरूलाई नि परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँले शक्ति दिनुभएको छ, बल दिनुभएको छ। उहाँहरूले जुनसुकै आस्थामा विश्वास गर्नुहुन्छ, जेसुकै कुरालाई विश्वास गरे तापनि नि, तर परमेश्वरले चाहिँ उहाँहरूलाई पनि प्रेम गर्नुहुन्छ र उहाँहरूलाई सुरक्षा दिनुभएको छ, बल दिनुभएको छ र उहाँहरू पनि विभिन्न ठाउँमा गएर शक्तिशाली कामहरू गर्न सक्नु भएको छ क्या। एकैजना व्यक्तिले नि एउटै मात्रै गर्दैन क्या, त्यो व्यक्ति नि एउटा जस्तै म कसैको छोरी हो होइन, मेरो पनि विभिन्न रूपहरू छ। म कसैको छोरी थिएँ, कसैको बहिनी थिएँ, कसैको दिदी थिएँ होइन, तर अहिले चाहिँ म कसैको श्रीमती, कसैको आमा, कसैको माइजू होइन, कसैको बुहारी, यति धेरै रूपहरू क्या म भित्र आएको छ नि त। मैले यति धेरै क्यारेक्टरहरू निभाउनु पर्छ। त्यसै गरेर नि जब उहाँले हामीलाई बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ नि, हामीले त्यस्ता धेरै कामहरू गर्न सक्छौँ क्या। उहाँमा नै हामी सब कुरा गर्न सक्छौँ, घाँस काट्न सक्छौँ, वचन प्रचार गर्न सक्छौँ होइन, अनि हामी जागिर गर्न सक्छौँ, पढ्न सक्छौँ, पढाउन सक्छौँ, हरेक कुरा गर्न सक्छौँ। के को कारणले गर्दा त उहाँले नै हामीलाई बल शक्ति दिनुभएकोले नि हामी सब कुरा गर्न सकेका हौँ। आमेन।